आँप फुल्यो हेर्नुहोस् त हजुर, अचम्म मङ्सिरमै आँप फुलेर ल हेर्नुहोस् आँप है हजुर, यो चाहिँ आँप फुल्यो। यहाँ मकै पनि फल्न लाग्दैछ ल हेर्नुहोस्, मङ्सिरको दिनमा मकै। ए धान चमर आयो। अब यसको घोगा चाहिँ लाग्ने हो कि होइन, दाना चाहिँ घोगा चाहिँ लाग्न सुरु गर्यो हजुर। ल हेर्नुहोस् अब यहाँ चाहिँ हामीले काउली फलाइयो कौसीमा, यो भर्खर फल्दैछ, सँगै रोपेको काउली। यहाँ 5-7 डल्ला खाइसक्यो, एक डल्ला चाहिँ यसरी राखेको छ हजुर काउली। अनि काउली फलाएर खाइसकेर यता चाहिँ यसरी लसुन रोपियो हजुर, आलु रोपिएको छ। ल हेर्नुहोस् हजुर काउली हेर्नुहोस् है हजुर यहाँ ल यसरी फलेछ है। यस्तै यस्तै त 5-10 डल्ला खाइसक्यो। यो भर्खर भर्खर बढ्दैछ, अब यो भर्खर सुरु गर्दैछ फल लाग्नु। एकैचोटि रोपेको काउली पनि यस्तो भयो, अघि पछि कोही खाइसक्यो कोही बढ्दैछ हजुर। ल हेर्नुहोस् यस्तै छ। अब यहाँ सुन्तला पाकेर हजुर ल हेर्नुहोस् न हजुर, खाने फुर्सद पनि अलिक छैन, फेरि टिप्न पनि माया लागेर आउँछ कौसीमा फलेको सुन्तला हजुर। ल हेर्नुहोस् यस्तो फलेर यसरी पाकेको छ कि हजुर, हेर्नुहोस् त आमामामा। ल हेर्नुहोस् यहाँ गोदावरी फुली, तिहारमा फुलेन, तिहारपछि फुलेर यस्तो दामी छ है। हेर्नुहोस् है हजुर यो सुन्तला यसरी फल्यो। अनि यो ब्रोकाउली है हजुर, यो चाहिँ ब्रोकाउली भर्खरै यत्रोको भयो। यो पनि कस्तो फल्छ। अब यो पनि हो सँगै रोपेको, हेर्नुहोस् न हजुर, यो यति ठुलो भयो, यो अलिक सानो छ। अनि यो चाहिँ सागबारी है हजुर, कौसीको सागबारी। हेर्नुहोस् त साग पनि कस्तो दामी भएर आयो कि। ल हेर्नुहोस् है कौसीमा रोपेको साग, ल हेर्नुहोस् है दामी छ कौसीको सागबारी। मुन्तला यति धेरै थियो हजुर, खाइसक्यो। ल हेर्नुहोस् त बोट रित्तै भयो बिचरा। ल हेर्नुहोस् न है टिप्दै खाँदैको गरेको यी फेदामा अलिअलि बाँकी पनि रहेछ। ल हेर्नुहोस् है मुन्तलाको छैन र एउटा दाना चाहिँ त्यहाँ बाँकी रहेछ है हजुर। ल हेर्नुहोस् मुन्तला पाकेर पहेँलै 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 थियो, टन्नै खाइयो, अहिले रित्तै भयो बोट। ल हेर्नुहोस् हजुर मुन्तलाको। हाम्रो वापा वामा हेर्नुहोस् है हजुर, वापा र वामा ए जाडोमा यसरी बसेको छ वापा र वामा। ल हेर्नुहोस् है यहाँ क्याचु घाम तापेर बसेको हेर्नुहोस् न जाडोले। क्याचु आमै आऊ, क्याचु क्याचु। हेर्नु न हजुर यस्तो मजाले घाम ताप्छ है। क्याचु आमै ल ल क्याचु ल निदाइसक्यो हजुर। यो चिज कसले चिन्नु भएको छ हजुर? ल हेर्नुहोस् हजुर, यो चाहिँ गाउँघरमा भुटेर खाइन्थ्यो साह्रै मिठो हुन्छ हजुर। यो जुनेलो भन्ने चिज है हजुर, पाकेर यसरी जुनेलो फलेर पाकेर यसरी राखिएको छ। यसलाई चाहिँ अब मार्ने केलाएर सुकाएर भुटेर महसँग डल्लाएर खानुपर्छ हजुर, यति मिठो हुन्छ यो जुनेलो। ल हेर्नुहोस् जुनेलो। हेर्नुहोस् है हजुर, रुख टमाटर यसरी पाकेको छ। रुख टमाटर पनि रुख टमाटर है हजुर। यो चाहिँ थुप्रै फलाएको थियो हजुर, खाइसक्दै आइयो। यतै फल्दैछ, फल्दैछ, फुल्दैछ, पाक्दैछ यसरी। कुरिलो, यो चाहिँ कुरिलो।